कल्पना गर्नुहोस्, तपाईँ आफ्नो संसारकै सबैभन्दा प्रिय व्यक्तिबाट हजारौँ किलोमिटर टाढा हुनुहुन्छ। न चिठी पठाउन सकिन्छ, न म्यासेज, न सन्देश, न भेट्न जान सकिन्छ। त्यस्तो बेलामा तपाईँ के गर्नुहुन्थ्यो? संस्कृतका महाकवि कालिदासले गजब हिम्मत देखाउँछन्, एउटा मेघ बादललाई दूत खबरी बनाउने। यही असम्भव कल्पनाबाट जन्म हुन्छ मेघदूतम। तर यो केवल विरही प्रेमीले आफ्नो प्रियलाई पठाएको सन्देशको कथा होइन। यो प्रेम, प्रतीक्षा, स्मृति र प्रकृतिको यस्तो कथा हो जहाँ नदीहरू बोल्छन्, पर्वतहरू साथी भन्छन्, हावा स्पर्श भन्छ र एउटा मौन बादल प्रेमको भाषा बोकेर हजारौँ किलोमिटर पर्वतदेखि हिमालयसम्मको यात्रा तय गर्छ। त्यो बादल अलकापुरी कसरी पुग्छ? प्रेमीले आफ्नो प्रियलाई के खबर पठाउँछ? र किन करिब करिब 1500 वर्ष पुरानो यो कविता आज पनि प्रेम र बिछोडको रोमाञ्चक, उत्तिकै रोमान्टिक कथा जस्तो लाग्छ? पुरा कथा मेरो युट्युब च्यानलमा छ, लिङ्क मेरो प्रोफाइलमा र तल कमेन्टमा छ। तपाईँलाई उतै मेघदूतका कथामा भेटौँला। धन्यवाद।